तराईलाई फड्को मार्नलाई धेरै समय लाग्दैन। म मधेसको छोरी हो, मेरो जन्मथलो हो। अनि मेरो पूर्वजहरूदेखि पनि हामी 400 वर्षको इतिहास छ हामीसँग यहाँ। दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुभएको छ, उहाँको छोरीहरू सुरक्षितै छैनन्। मामाकोमा बस्दा पनि या काकाकोमा बस्दा फेरि उनीहरूसँग अलिकता अनैतिक व्यवहारहरू, दुर्व्यवहार हुने मैले देखेँ। मेरो एक्सपर्टिज यहाँ काम लाग्छ भने मेरो क्षेत्रमा म त्यो भएर आउनुपर्छ भनेर हरेक वर्गबाट राजनीतिमा आउनुपर्छ। यो होइन कि राजनीति प्रोफेसनल बनाउनेको होइन कि बोर्डर नजिकै गर्दाखेरि कस्तो भयो भने जब हाम्रो किसान उत्पादन गरिदिनुहुन्छ उताबाट पनि सामान आइदिन्छ र यसले गर्दाखेरि के हुन्छ भने हाम्रो यहाँको किसानले मूल्य नै पाउनुहुन्न क्या। सबभन्दा ठुलो कुरा त यहाँ कृषकहरूलाई चाहिँ साना कृषकहरूलाई अलिक बजार व्यवस्थापनमा मद्दत गरिदिने होइन, अनि औद्योगिक खोलिदिने, उद्योगहरू कृषिमा आधारित औद्योगिकहरू खोल्दाखेरि यहाँको धेरै समस्याहरू समाधान हुन्छन् कि। यहाँ चाहिँ कस्तो छ भने कोही खेत छ काम गरिदिने मान्छे हुनुहुन्न होइन, कोही काम गर्न सक्ने सक्षम हुनुहुन्छ उहाँसँग जमिन छैन होइन। हो यस्तो कुरामा साना साना किसानहरूलाई जोड्ने, साना साना उद्योगहरू लिएर आउने होइन। गुनासो के छ भने नेताहरू जित्ने अनि त्यसपछि फर्केर नआउने, ऐलानी जग्गाको कुरा मुद्दा उठाउने, त्यसैमा भोट लिने अनि गरिदिन्छु गरिदिन्छु भन्ने अनि फेरि फिर्ता नआउने। मैले अब जनतासँग जोडिसकेको छु हेर्नुहोस् होइन, अब जे होस् रिजल्ट जे होस् म हराउँदिनँ, म यहीँ हुन्छु उहाँहरूसँग।
तपाईँ हराउनुहुन्न? नमस्कार, केन्द्रबिन्दु निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म रोयल आचार्य। यतिखेर हामी सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 1 आइपुगेको छौँ र कुराकानीका लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सर्लाही क्षेत्र नम्बर 1 की उम्मेदवार नीतिमा कार्कीलाई समयमा आएका छौँ। उहाँ एकजना महिला उद्यमशील हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ। उहाँसँग हामीले निर्वाचन विशेष कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
भोट माग्न हिँडिरहनु भएको छ।
हजुर।
मैले अघि अलिकति भूमिकामा पनि भने मलाई एउटा अचम्म लागिरहेको छ क्या, तपाईँ एउटा महिला उद्यमीका रूपमा चिनिएको मान्छे, धेरैलाई रोजगारी दिइरहेको मान्छे, आफ्नो पेसा व्यवसायमा रमाइरहेको मान्छे, तपाईँलाई राजनीति गर्नुपर्छ भन्ने किन लाग्यो, किन राजनीतितिर होमिनु भयो?
हजुर। सर्वप्रथम त हजुरहरूलाई सबलाई धन्यवाद, आज यहाँ मलाई आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा। अब कस्तो हुन्छ भने नेसनल कन्ट्रिब्युसन एउटा ठाउँमा छ, मेरो आफ्नो शिक्षा दीक्षा सकाएर आएर होइन आफ्नो व्यवसाय सञ्चालन गरेँ, जुन विश्व बजारसम्म पुर्याउन सक्यौँ हामीले। सायद नेपालको पहिलो ब्रान्ड हुनुपर्छ हामी विश्व बजारमा पुगेको। तर यहाँ त्यो भन्दै रहँदाखेरि चाहिँ म चाहिँ एउटा जनता पनि हो होइन, संवेदनशील जनता, यो हिजोको दिनमा यो सिस्टमको म रिसिभर पनि हुँ। र अर्को कुरा चाहिँ कस्तो छ भने मेरो जुन मेरो एक्सपर्टिज छ नि त्यो इन्डस्ट्रिजको खोल्ने हो या व्यवसाय चलाउने हो नि। र पटक पटक म मेरो ठाउँ आउँछु, सर्लाही आउँछु र मलाई अचम्म के लाग्छ भने सुनसरी दोहबी जान्छु होइन, मेरो गाउँ, मेरो हस्बेन्डको होम टाउन, या म बाह्र पर्सा कटनी आउँदा सर्लाहीसम्म आउँदाखेरि कुनै उद्योगै छैन क्या यहाँ। र किन भन्दाखेरि प्रश्न फेरि किन मलाई मनमा उब्जिरहन्छ र म पहिला पनि कति कुरा गर्थेँ यहाँको हाम्रो अग्रजहरूसित, किन भइरहेको छैन, यहाँ हुनुपर्ने हो नि त। हाइवेको पूर्व पश्चिम राजमार्गको यसको मुटुबाट हिँड्छ एकैचोटि होइन, त्यही पनि केही पनि छैन भन्दाखेरि होइन। त्यो भएर पनि मलाई के लाग्यो भने मेरो एक्सपर्टिज यहाँ काम लाग्छ भने मेरो क्षेत्रमा म त्यो भएर आउनुपर्छ भनेर हरेक वर्गबाट राजनीतिमा आउनुपर्छ। यो होइन कि राजनीति प्रोफेसनल बनाउनेको होइन कि हरेक वर्गबाट राजनीतिमा आउनुपर्छ र मैले चुज गरेको कारण पनि त्यही हो।
अर्को तपाईँले निर्वाचन क्षेत्र चाहिँ जस्तो रास्वपाको अलिक बढी प्रभाव क्षेत्र सहरी क्षेत्रमा भनिन्छ, तपाईँले काठमाडौँ वा अन्य क्षेत्र रोज्न सक्नुहुन्थ्यो होला, तपाईँ मधेस, त्यो पनि सर्लाही क्षेत्र नम्बर 1, यहाँ किन आउनुभयो?
यो चाहिँ यस्तो, म मधेसको छोरी हो, मेरो जन्मथलो हो। अनि मेरो पूर्वजहरूदेखि पनि हामी 400 वर्षको इतिहास छ हामीसँग यहाँ। मेरो पूर्वजहरू सर्लाहीको मदननगरमा आउनेर स्थापना गर्नुभएको हो पहिलादेखि नै, अहिले अनि त्यो भएर मलाई चाहिँ यो हरेक समस्याहरू यहाँको समुदाय हाम्रो जस्तो हाम्रो थारू बाहुल्यता छ हाम्रो सर्लाही क्षेत्र नम्बर 1मा, हाम्रो मधेसी समुदायको बाहुल्यता छ, पहाडीहरू छौँ। हाम्रो चाहिँ एकदमै भौगोलिक रूपमा एकदमै मिश्रित बनावट भएको ठाउँ चाहिँ सर्लाही मान्छेले तराई मात्रै ठान्छ होइन, हामीसँग त पुरै दुर्गम पहाड पनि छ, अहिलेसम्म बाटोघाटो नपुगेको ठाउँहरू पनि छ हामीसँग। हामी चाहिँ तराई सर्लाही चाहिँ पहाडसँग पनि जोडिएको छ, भित्री मधेस पनि छ हामीसित होइन। अनि मलाई यो ठाउँ सबै आफन्त नातेदार भएको हिसाबले गर्दा पनि होइन, पहाडी समुदायदेखि मधेसी समुदायमा मलाई यहाँको समस्याहरू के छ त्यो पनि थाहा छ होइन। अनि यहाँ के गर्दा तराईको उन्नति हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ। त्यो भएर मेरो आफ्नो ठाउँबाटै मलाई उम्मेदवारी दिन मलाई मन लाग्यो र मैले उम्मेदवारी दिएको।
अर्को तपाईँ मतदाता भेटघाटमा पनि हिँडिरहनु भएको छ, खास यहाँको समस्या के रहेछ अनि तपाईँले के के समाधान गर्न सक्छु भन्ने लाग्छ?
हजुर, मैले मतदाता भेटघाट गर्दा तराई सुगम पनि छ, दुर्गम पनि छ भनिहालेँ होइन। अब यहाँ मैले भेटघाट गरिरहँदाखेरि टटकारो मैले देखेको समस्याहरू चाहिँ केही छ भने अब कृषिमा सबै आश्रित हुनुहुन्छ र कृषिको बजारीकरण राम्रो छैन। किनकि कस्तो छ भने हामीसँग बोर्डर नजिकै छ क्या। बोर्डर नजिकै गर्दाखेरि कस्तो भयो भने जब हाम्रो किसान उत्पादन गरिदिनुहुन्छ उताबाट पनि सामान आइदिन्छ र यसले गर्दाखेरि के हुन्छ भने हाम्रो यहाँको किसानले मूल्य नै पाउनुहुन्न क्या। मेहनत गर्नुहुन्छ लास्टमा चाहिँ उत्पादन अब मूल्य पाउनु। अर्को कुरा स्टोरेजहरूको समस्या छ, हाम्रोमा स्टोरेजहरू छैन, कोल्ड स्टोरेजहरू छैन, बढी भएको उत्पादन राख्ने होइन फेरि प्रयोग गर्ने त्यो छैन। उहाँहरू भाउ पायो भने बेच्ने, नभए सडकमा खनाएर हिँड्ने होइन। अनि जस्तो दुधको किसानहरूले पनि मूल्य नपाइदिने, अनि सस्तो मूल्यमा चाहिँ दुध किनेर दोस्रो मुलुक जान्छ, त्यहाँकोबाट बरु पाउडर बनेर आउँछ नेपालमा, तर यहाँ चाहिँ फेरि हाम्रो किसानले त्यो पनि मूल्य पाउनुहुन्न अनि मारमा पर्नु भएको छ। अनि अर्को कुरा कस्तो छ भने सर्लाहीमा धेरै जस्तो हाम्रो 1 नम्बर क्षेत्रमा पनि भन्यो भने धेरै जग्गा ऐलानी जग्गाहरू छन् क्या। ऐलानी अब कस्तो छ भने दसौँ हजार घरधुरीहरू होइन, हजारौँ हेक्टर जग्गाहरू चाहिँ उपभोग भइरहेछन्। 2022 सालमा नापी भइसकेका छन् होइन। तर त्यसले गर्दाखेरि कस्तो भएको छ भने त्यो जग्गा नमरी लाल पूर्जा नपाइँदाखेरि पनि किसानहरू यस्तो समस्यामा हुनुहुन्छ कि उहाँहरूले कुनै ब्याङ्किङ कारोबार गर्न पाइरहनु भएको छैन। अनि त्यसले गर्दाखेरि कस्तो छ भने आफ्नो सम्पत्ति हुँदा हुँदै पनि उहाँहरूले कुनै केही काम गरौँ भन्दा पनि आफ्नो सम्पत्ति राखेर केही गरौँ भन्दा पनि त्यो उहाँहरूले मौका पाइरहनु भएको छैन होइन। अनि त्यसपछि बाढीको समस्याहरू पनि जो तटबन्धले गर्दाखेरि समस्या छ होइन, बाढीको समस्या छ त्यो पनि छ। अनि अर्को कुरा यहाँ अब हाम्रो शिक्षामा एकदमै गुणस्तर छैन। हेर्नुभयो भने टोल टोलमा स्कुल छ फेरि, अनि टोल टोलमा स्कुल छ, शिक्षामा गुणस्तरै छैन होइन। अनि त्यसमाथि पनि कस्तो छ भने जे माग गर्नुहुन्छ जनताले होइन त्यो चाहिँ दिएको छैन भन्नाले उहाँहरूले मलाई नाला चाहिँदैन भन्नु भएको छ, कुलो देऊ भन्नुहुन्छ, त्यहाँ जबरजस्ती नाला बनाइदिएछ क्या। अनि नालाले गर्दाखेरि के समस्या आएछ भने त्यो नालामा पानी जम्ने अनि त्यसले हैजाहरू फैलाउने त्यस्ता समस्या धेरै समस्या छन् सर्लाहीमा चाहिँ।
अब रास्वपाले परम्परागत राजनीतिक शैली चाहिँ तोड्ने भनेको छ देशव्यापी रूपमा होइन, सर्लाही एकको हकमा चाहिँ कसरी तोडिन्छ?
हजुर, अब मोर अबाउट गफ दिने भन्दा ग्राउन्डेड भएर काम गर्ने के दिन सर्लाही यस्तो सुगम ठाउँ हो होइन, हराभरा छ, काम गर्ने ठाउँ यति धेरै छन् होइन, काम गरेर फुर्सदै नपाउने ठाउँहरू धेरै छ क्या यहाँ।
हजुर
सबभन्दा ठुलो कुरा त यहाँ कृषकहरूलाई चाहिँ साना कृषकहरूलाई अलिक बजार व्यवस्थापनमा मद्दत गरिदिने होइन, अनि औद्योगिक खोलिदिने, उद्योगहरू कृषिमा आधारित औद्योगिकहरू खोल्दाखेरि यहाँको धेरै समस्याहरू समाधान हुन्छन् कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब बढी भोकल हुनुभन्दा पनि ग्राउन्डेड भएर जनतासँग मिलेर काम गर्दाखेरि चाहिँ हुन्छ। त्यही भएर अब यसलाई पपुलिस्ट मात्र नभनौँ न, हामीले अहिले जनताको माग हो क्या, अहिले चाहिँ पपुलिस्ट नारा भन्दा पनि जनताको माग हो।
हजुर।
अहिले चाहिँ जनताले हरेकको ढुकढुकीमा होइन अब यतिको परिवर्तन भएपछि हामी पनि गर्न सक्छौँ भन्ने पनि छ। अर्को कुरा यसपालिको मैले अनुभव गरेको आफ्नो क्षेत्र घुमिसकेपछि एकदमै संवेदनशील हुनुभएको छ जनताहरू। अनि उहाँहरूलाई के थाहा छ भने मलाई यो चाहिन्छ भन्ने थाहा छ क्या। जब जनताले यो चाहिन्छ भनिसक्नु भएको छ भने त्यहाँ काम गर्न सजिलो हुन्छ क्या।
अब यो अर्को जस्तो यहाँ समस्या भनेको चाहिँ धेरैजना सर्लाही त अब देशकै धेरै वैदेशिक रोजगारी जाने जिल्लामा पर्छ, धेरै युवाहरू अहिले पनि घरमा हुनुहुन्न, कारण के भन्दा यहाँ आन्तरिक रोजगारीको अवसरहरू छैनन्।
हजुर, हो, हुनुहुन्न, हो हो।
अब तपाईँ एकजना वुमन इन्टरप्रेनर पनि हो, सायद तपाईँले सजिलैसँग यो कुरा बुझ्न पनि सक्नुहुन्छ होइन। अब तपाईँले निर्वाचित भएर गएपछि चाहिँ त्यो रोजगारीका अवसरहरू चाहिँ कसरी सिर्जना गर्न सकिन्छ?
मैले यसमा चाहिँ यहाँ जनतासँग साक्षात्कार गर्दा पनि, कुरा गर्दा पनि होइन, के छ भने हामीलाई कृषि केन्द्रित उद्योगहरू नै, मैले उदाहरणको रूपमा लिएँ, म एउटा मसला व्यवसायी पनि हुँ, अनि त्यस्तै गरी म त एउटा सानो मसला व्यवसायी पनि हो होइन।
हजुर,
त्यसमाथि ठुला ठुला मसला व्यवसायीहरू हुन्छ हाम्रोमा होइन, ठुल्ठुलो फ्याक्ट्रिजहरू लगाउनु भयो जसको वर्षको 1-2 अर्बको महिनाको ट्रान्जेक्सन भएको मसला व्यवसायीहरू हुनुहुन्छ क्या। अनि उहाँहरूको के छ भने समस्या, हामीलाई त्यहाँ चाहिने र मेटेरियल्सहरू होइन, हुन त जिरा त नेपालमा फल्दैन, त्यसमा कुरा गर्न चाहिनँ, लसुनहरू, अदुवाहरूको अदुवा, सुकेको अदुवा या प्याजहरू हुन्छ होइन, यस्ता चाहिँ र मेटेरियल्सहरू यति धेरै मात्रामा चाहिरहेको हुन्छ होइन। अनि टमाटरको पाउडरहरू, यस्ता चिजहरू कति चाहिरहेको हुन्छ, त्यो तेस्रो मुलुकबाट आउँछ क्या, हाम्रो मुलुकमा उत्पादनै हुँदैन। यदि मैले हाम्रो सर्लाहीका कृषकहरूलाई यो कुरामा जोड्न सकेँ भने त तुरुन्तै त्यसको समाधान हुनसक्छ होइन। अनि अर्को कुरा यहाँ चाहिँ कस्तो छ भने कोही खेत छ, काम गरिदिने मान्छे हुनुहुन्न होइन, कोही काम गर्न सक्ने सक्षम हुनुहुन्छ, उहाँसँग जमिन छैन होइन। हो यस्तो कुरामा साना साना किसानहरूलाई जोड्ने, साना साना उद्योगहरू लिएर आउने होइन। जस्तो तराईका महिला, थारू समुदायका महिलाहरू हस्तकलामा एकदमै निपुण हुनुहुन्छ क्या, उहाँहरू हस्तकलाका सम्बन्धी कार्यक्रमहरू लिएर आउने, यस्ता कुरा गर्दाखेरि मलाई लाग्छ धेरै तराईलाई फड्को मार्नलाई धेरै समय लाग्दैन जस्तो लाग्छ।
यही रोजगारीका अवसरहरू कृषिबाट पनि सम्भव छ, हस्तकलाबाट पनि सम्भव छ।
सबै एकदमै सम्भव छ यहाँ त।
अब अर्को चाहिँ अब भन्न त अघि नै तपाईँले म मधेसको छोरी भन्नुभयो, तपाईँ यहाँको छोरी हो होइन, त्यसकारण चाहिँ अब कति बुझ्नु भएको छ छैन त्यो अलग पाटो होला, बुझाउनु होला।
हजुर हजुर
अर्को परम्परागत पुराना दलहरूबाटै चाहिँ यहाँ मान्छेहरू हुनुहुन्छ, जस्तो यहाँ 1.25 लाख मतदातामा 22,000 थारूको मत छ, त्यो हाराहारीमा बढी मधेसी समुदायको छ।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा चाहिँ पुराना राजनीतिक दलका प्रतिस्पर्धीहरूसँग चाहिँ तपाईँलाई प्रतिस्पर्धाका लागि कतिको चुनौती होला?
अब सबैभन्दा हो उहाँहरू एकदम विज्ञ हुनुहुन्छ, यही क्षेत्रमा बस्नु भएको मेरै दाजुभाइहरू हुनुहुन्छ, उहाँ सधैँ चिनेर उहाँहरूलाई देखेर नै हामी हुर्केको हो।
हजुर,
एउटा कुनै समयमा त उहाँहरूको भोटर पनि हो म होइन, मैले उहाँलाई भोट पनि हालेको छु होइन। तर कस्तो भयो भने यो अहिले जनगुनासो के छ भने नेताहरू जित्ने अनि त्यसपछि फर्केर नआउने, ऐलानी जग्गाको कुरा मुद्दा उठाउने, त्यसैमा भोट लिने, अनि गरिदिन्छु गरिदिन्छु भन्ने, अनि फेरि फिर्ता नआउने।
तपाईँको पनि त्यही त होला?
मेरो त त्यस्तो छैन, म चाहिँ एउटा व्यवसाय गरेर होइन, अब म समाजमा फिर्ता आउनुपर्छ।
हजुर
मैले एउटा जीवनमा एउटा सनातनी सोच के हुन्छ भने तपाईँले एकचोटि कमाइसकेपछि गरिसकेपछि आफ्नो समाजमा फिर्ता हुनुपर्छ भन्नुपर्छ अरे क्या।
हजुर,
त्यो चाहिँ हामी मानवले गर्नुपर्ने अपरिहार्य काम हो अरे क्या, जुन मेरो गुरुहरूले मेरो अग्रजहरूले भन्नुहुन्छ। यो यहाँ आउनुभन्दा अगाडि पनि म धेरै मेन्टरहरूसँग बसेँ, अनि उहाँहरूले मलाई भन्नुभयो राजनीति गर्नु, समाजमा गएर म समाजसेवा गर्छु भनेर चाहिँ सजिलो काम होइन। तिमीलाई 500वटा फोन आउन सक्छ, तिमीलाई राति एउटा सडकमा दुर्घटना भएदेखि सुत्केरीलाई के समस्या परे पनि तिमीलाई नै आउन सक्छ, त्यसको लागि तिमी जवाफदेहिता लिएर आउनुपर्छ भन्नुभएको थियो। र म त्यसको लागि तयार भएर आएको मान्छे हो। म एकदम मेन्टल्ली फिजिकल्ली एकदमै तयार भएर म समाजमा यहाँ बस्छु 5 वर्ष। र यसमा के पनि म भन्न चाहेँ भने मैले प्रत्येक अहिले घर दैलो कार्यक्रममा जनताले मलाई पहिलो प्रश्न सोध्नुहुन्छ, तपाईँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न भनेर। म मेरो जनतालाई के भन्नु, मेरो सचिवालय हुन्छ
यहीँ हुन्छ, सर्लाही एकमै हुन्छ।
सर्लाही एकमा मेरो सचिवालय हुन्छ, अनि त्यसपछि काठमाडौँमा एउटा सचिवालय हुन्छ। र तपाईँहरूले मलाई, म जतिखेर पनि तपाईँको लागि उपलब्ध हुन्छु। र त्यो सचिवालयमा तराईमा एउटा के समस्याहरू छ भने एकदमै झैझगडा बढी हुन्छ क्या। अनि कानुनी विभागदेखि लिएर आर्थिक विभागदेखि लिएर होइन शैक्षिक विभाग, हामी सबै विभाग राखेर हामी काम गर्छु भन्ने मेरो सोच छ। त्यही भएर अब परम्परागत राजनीतिभन्दा फरक भएर चाहिँ, किनकि अब मैले भनौँ न एउटा महिला भयौँ, हामी एउटा गुड म्यानेजर पनि हो क्या।
एकदमै।
र मलाई जुन अहिले 1000जना रोजगार भएको संस्था चलाएर म आएको छु 20 वर्षदेखि, सायद त्यसले चाहिँ मलाई धेरै मद्दत गर्छ कि मेरो यहाँ जिल्ला काम गर्नको लागि भोलि निर्वाचित भएर गएको अवस्थामा। त्यसपछि पनि मैले अब जनतासँग जोडिसकेको छु, हेर्नुहोस् होइन। अब जे होस् जे होस्, रिजल्ट जे होस्, म हराउँदिनँ, म यहीँ हुन्छु, उहाँहरूसँग बसेर काम गर्छु।
तपाईँ हराउनुहुन्न। भोलि नीतिमा कार्की कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने अवस्था हुँदैन, उपलब्ध हुनुहुन्छ।
हुँदैन, हुँदैन, बिल्कुलै हुँदैन। मैले यहाँको समस्या देखेको एकदमै धेरै देखेको वैदेशिक रोजगारको कारणले गर्दाखेरि समाजमा उत्पन्न भएको समस्याहरू, जो एक त अब वृद्ध बुवा आमा हुनुहुन्छ, त्यसै दुःख पाउनु भएको छ, त्यसलाई त भन्नै परेन होइन। त्यसपछि कस्तो समस्या छ भने बुवा वैदेशिक रोजगारमा गइदिने होइन, पैसा त पठाएको छ, आमाले छोरा 8-9 क्लास पढिसकेको छोराछोरीलाई केयर गर्न सक्नु भएको छैन, उनीहरू कुलतमा लागेको छन्। अनि त्यस्तै गरी जो दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुभएको छ, उहाँको छोरीहरू सुरक्षितै छैनन्। मामाकोमा बस्दा पनि या काकाकोमा बस्दा फेरि उनीहरूसँग अलिकता अनैतिक व्यवहारहरू, दुर्व्यवहार हुने मैले देखेँ। अनि यस्ता सानो सानो बच्चाहरू मनिर आइरहनु भएको छ सेल्टरको लागि भनेर। अनि कतिपय अनि महिला दिदीबहिनीले पनि के पनि रिक्वेस्ट गर्नुभयो भने मलाई एउटा जियाजोर भन्ने ठाउँमा म जाँदाखेरि हाम्रो लालबन्दी 15 नम्बर वार्डमा जाँदा पनि, अर्को 5 नम्बरमा जाँदा पनि त्यहाँ महिला दिदीबहिनीले मलाई के सुझाउनु भयो भने, दिदी तपाईँ जुन व्यवसाय पृष्ठभूमिबाट आउनु भएको छ, तपाईँलाई देखेर हामीलाई आश लागेछ, बरु हाम्रो हस्बेन्डहरू चाहिँ 2.5 लाख 3 लाख रुपियाँ खर्च गरेर विदेश गइरहनु भएको छ, बरु त्यो पैसा हामी सबै जम्मा पार्छौँ, 1.5 लाख रुपियाँ हामी समूहमा जम्मा पार्छौँ, हामी 2-2.5 करोड जम्मा पार्छौँ, एउटा उद्योग खोलिदिनुहोस् यहाँ होइन। त्यस्तो सुझावहरू आउनु भएको छ। अहिले चाहिँ कस्तो छ भने जनगुनासा मात्र आएको छैनन् कि जनताले सुझाव पनि दिइरहनु भएको छ, ल तपाईँ त यो ब्याकग्राउन्डको मान्छे हो, ल हामी यसरी गर्न सक्छौँ हामी तपाईँलाई।
यसरी गर्न सकिन्छ।
सबैभन्दा कुरा विदेशमा रहनु भएको दाजुभाइहरू जुन उच्च शिक्षालाई जानुभएको छ, उहाँहरूले पनि एकदमै खुसी भइरहनु भएको छ, म्यासेजहरू पठाइरहनु भएको छ, ल यो यो काम गरिदिनु पर्यो, हामी सघाउन आउँछ भन्ने कुराहरू पनि आज एउटा भनौँ न अलिकता परिवर्तन सबैलाई चाहिएको छ, तर कसलाई विश्वास गर्ने भनेर होइन, त्यस्तो पनि भएको छ। अनि अर्को कुरा यहाँ चाहिँ कस्तो छ भने विकास चाहिँ अब यसलाई मैले शब्दमा भन्न मिल्छ कि मिल्दैन, वाइट करप्सन चाहिँ मैले बढी देखेँ क्या। वाइट करप्सन्सको उदाहरण मैले कसरी दिन चाहेँ भने कुनै अनकन्टार खेतमा गएर ठुला ठुला गेट बनाइएको छ, अब जनताले सोध्छन् यो किन बनाएको भनेर, अब त्यसको त उत्तर मसित छैन होइन। एकदमै राम्रो ताल तलैया छ, अब त्यहाँ पर्खाल चाहिँदैन, पर्खाल गएर बनाइदिएछ, सडक बनेको छैन होइन। अनि जता पनि कन्स्ट्रक्सन भएको छ क्या, निर्माणको कार्य भएको छ, त्यो अपुरो छ क्या। अनि अब त्यसमा अर्को सबभन्दा मैले प्रमुख समस्या देखेको डिफ्रेन्टली एबल बालबच्चा होस् या वृद्ध भइसकेको प्रौढहरूलाई एकदमै यहाँ गाह्रो रहेछ क्या। अनि त्यो डिफ्रेन्टली एबल बच्चाहरू जुन अभिभावक हुनुहुन्छ उहाँलाई दैनिक कार्यमा एकदमै गाह्रो छ। स्वास्थ्य सेवा त यतिसम्म नराम्रो छ कि मैले हजुरलाई उदाहरण भन्नुपर्दा मेरो गाउँ जबलपुर, अब एकजना हुनुहुन्छ हामीसँगै त्यहीँ काम गर्ने, टिकट काट्नुहुन्थ्यो काउन्टरमा बसेर, उहाँको 18 वर्षको छोरीले 4-5 दिन अगाडि ज्यान गुमाउनु पर्यो, किनकि त्यहाँको एउटा अयव स्तरको व्यक्तिले चाहिँ जो क्लिनिक चलाएर बस्नु भएको छ उहाँले पाइल्सको सर्जरी गरिदिनु भएछ र बच्चा बाँचेन। अब 18 वर्षको बच्चाले ज्यान गुमाए, त्यो पनि राजमार्गमा, जो सर्लाही भनेको राजमार्ग छोएको आज सयौँ वर्ष भइसक्यो होइन, त्यस्तो स्थिति छ क्या। स्वास्थ्यको त यति खेलवाड छ कि, तर अब किन स्वास्थ्य मन्त्रालय या जिल्ला स्वास्थ्यले किन यहाँ हेरिरहेको छैन, इन्सपेक्सन किन गरिरहेको छैन नि म बुझिरहेको छैन क्या। गल्ली गल्लीमा त्यस्ता अयव स्तरको मान्छेले उपचार गरिरहनु भएको छ क्या। अनि यहाँ धेरै उदाहरण छन् बच्चाहरूको, अब हजुरको महिला स्वास्थ्य मात्र बच्चाहरूको पनि त्यस्तै छ, बाल विकासमा त्यस्तै समस्याहरू छन्, धेरै समस्याहरू छन् सर्लाहीमा चाहिँ।
अब यसलाई चाहिँ सल्भ गर्नका लागि चाहिँ के गर्न सकिन्छ त?
अब सल्भमा यस्तो छ, सरकारले नखटाएको होइन, व्यक्ति खटाउनु पर्यो, उहाँसँग काम लिनु पर्यो नि। यहाँ काम लिँदै लिँदै रहन्छ। जुन निकाय हुनुहुन्छ, न्यायपालिका छ, कार्यपालिकाहरू छ होइन, स्थानीय सरकार छ, उनीहरूले काम लिनु पर्यो नि त। उहाँहरूलाई काम लिनै आउँदैन।
उहाँहरू चाहिँ एउटा झुन्डमा बस्दिने होइन, झुन्डभन्दा बाहिर जाँदै नजाँदैन। अब जस्तो एउटा पार्टीले जितेको छ अनि त्यो पार्टीको भोटर्सहरू त्यहाँ या कार्यकर्ता हुन्छ नि, त्यहाँ सडक बनेको छ होइन, अनि बिचमा खाली छ फेरि, अनि अर्को पार्टीले कहाँ बनाएको छ त्यहाँ सडक बनेको छ क्या। अनि जुन ठाउँमा उहाँहरू चाहिँ आइडेन्टिफाई गर्नु हुँदो रहेछ क्या, यो मेरो भोटर्स हो, यो मेरो भोटर होइन भनेर, अनि आफ्नो भोटर भएको ठाउँमा चाहिँ बाटो पनि बनाइदिने होइन, अनि आफ्नो भोटर नभएको ठाउँमा त्यो बाटै नबनाइदिने क्या।
विकासमा पनि भेदभाव
विकासमा भेदभाव के, त्यो पनि कस्तो भने जातीय भेदभाव गर्ने, सामूहिक समुदायको भेदभाव त्यही होइन। हामी त we are people person नि, नेता भनेको त कुनै होइन, त्यो त जनताको मान्छे हो, ऊ त कुनै जातको होइन नि त। त्यो भएर त्यो टाइपको मैले यहाँ अब करप्सन देखेको छु क्या, अब त्यसलाई नै हटाउनु पर्ने छ। त्यो चाहिँ अब हामीले विज्ञसँग पनि काम गर्नुपर्छ है, सर्लाहीमा धेरै विज्ञ ल्याएर काम गर्नुपर्ने देखेको छु मैले।
काम गर्नुपर्नेछ। अब तपाईँले जितेर त्यो काम गर्नुहुन्छ।
हजुर, त्यो त अवश्य गर्न नै आएको हो, मौका दिनुपर्छ, हामी गरेर पनि देखाउँछौँ।
अब अन्तिममा केन्द्रबिन्दु हेरिरहनु भएका यहाँका मतदातालाई तपाईँका प्रतिबद्धताबारे अलिकति भनिदिनुहोस्।
हजुर
जुन कुरा चाहिँ तपाईँले 5 वर्षपछि पनि ल मैले यो गरेँ नि भनेर प्राउडली सेयर गर्न सक्नुहोस्।
हजुर हो। म सर्लाही जिल्लाभरिको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा के प्रतिबद्धता दिन चाहन्छु, म ठुलो हजुरलाई आश्वासन गफ केही पनि दिँदिनँ। मैले दुई चारवटा कुरा भनिरहेको छु, मैले धेरै म्यानिफेस्टोमा पनि धेरै कुरा लिएर आएको छुइनँ। सो पहिलो त रोजगारै हो, रोजगार कसरी सिर्जना गर्ने, उद्योग खोलेर उद्योग खोल्नेलाई सहजीकरण गरिदिने काम हो होइन, त्यो गरेर होस्। शिक्षामा गुणस्तर ल्याउने, गुणस्तरता ल्याउने, हाम्रो स्कुलहरू धेरै छन्, त्यसलाई गुणस्तरको जरुरी छ। आमा दिदी बहिनीले उपचार गर्नलाई टाढा धाउनु पर्दैन, त्यसलाई म सहजीकरण गर्छु। भोलिको दिनमा जबसम्म त्यो अस्पतालहरूमा व्यवस्था नभएसम्ममा म हेल्थ क्याम्पहरू राखेर भए पनि त्यो सहजीकरण गर्ने कामहरू गर्छु म होइन। अर्को कुरा सबैभन्दा मैले देखेको परिवारको यहाँ परिवार धेरै टुक्रिएको देखेको छु मैले यहाँ वैदेशिक रोजगार गरेर रिइन्टिग्रेसन प्रोग्रामद्वारा परिवार पुनर्मिलन प्रोग्रामलाई म एकदम प्राथमिकता राख्छु र साना सानाभन्दा साना उद्योगहरू खोल्न उहाँहरूलाई मद्दत गरेर यहीँ नै स्थापना गर्न कोसिस गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।